र यायोखाका भाषिक संस्थाहरू थुप्रै रहेको छ। यायोखाका भाषिक संस्था किराँत राई बान्तावा खिम, चाम्लिङ खाम्बा तिम्मा धेरै छ। साम्पाङ जुम्लेखा, त्यसै गरी वाम्बुले समाज, वामरास, यसरी नै थुप्रैवटा थरगत हाम्रो भाषिक संस्थाहरू छ, यायोखाका भाषिक संस्थाहरू। तर यायोखाले पनि कतिपय ठाउँमा चाहिँ अथवा कुनै अरू संस्थाले पनि कतिपय ठाउँमा भाषाको प्रशिक्षण गराउँदाखेरि आफ्नो अथवा जातीय संस्थालाई जानकारी अथवा समन्वय गरेको पाइएको थिएन। तर विराटनगरले यति राम्रो कार्य गर्दाखेरि चाहिँ बान्तावा खिमलाई जानकारी गराउनुभयो, यो सबैभन्दा ठुलो कुरा। र मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै एकचोटि जोरदार तालीले धन्यवाद पक्राइदिनु हुन हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। किनभने किराँत राई बान्तावा खिम चाहिँ राज्यमा दर्ता छ र अहिले पनि करहरू तिरिरहेको अवस्था रहेको छ। त्यसैले पनि हामीले कुनै पनि ठाउँमा भाषाको कार्यक्रम गर्दाखेरि हामीसँग थोरै भए पनि समन्वय गरोस् भन्ने हाम्रो अनुरोध र आग्रह रहेको छ। किन त भन्दा बान्तावा भाषामा पनि चारवटा लवजहरू रहेको छ, जस्तै आम्चोके लवज, हतुवाली लवज, दिल्पाली लवज र धनकुटे लवज रहेको छ। त्यसैले एकरूपता गराउनको लागि हामीले किताबहरू निकालेर अथवा प्रकाशन गरेर विभिन्न स्कुलहरूमा अथवा स्थानीय तहमा पनि हामीले बाँडिरहेको जानकारी गराउन चाहन्छु अथवा तपाईँहरूलाई थाहा दिन चाहन्छु। र हाम्रो भाषा मर्‍यो भने पक्कै पनि हाम्रो मुन्दुङ पनि हराउँछ अनि हामी पनि हराउँछौँ। किनभने हाम्रो भाषा छ र पो हामीले मुन्दुङ भनिरहेको छौँ, हामीले साम्खा गरिरहेको छौँ, हामीले चुला पुजिरहेको छौँ, हामीले विवाह जन्मदेखि मृत्युसम्मको कार्यहरू गरिरहेको छौँ। हाम्रो भाषा छ र पो। भाषा नहुने हो भने के हो? एकजनाले भन्नुहुन्थ्यो अरे, माङ गर्नु जानुभएछ अरे, उहाँलाई भाषा पनि आउँदैन थियो अरे, सबै चाहिँ ओछ्याउनु भएछ अरे, फोटो खिचेर राख्नुभएछ अरे, सबै अब जे जे सामग्री चाहिन्छ त्यो सबै राख्नुभएछ अरे। अनि के भन्नुभएछ अरे, लु मेरो दिवादीमा पापा मामाले जे जे भन्नुहुन्थ्यो त्यही त्यही सेवा भनेर सक्नुभएछ अरे, के माङ गरिसक्नुभएछ अरे। त्यो अवस्थामा हामी नपुगौँ, भोलिको दिनमा पुग्न सक्छौँ, तर सचेत, सजग र हामी सबैजना एकजुट भयौँ भने पक्कै पनि भोलिको दिनमा त्यस्तो हुँदैनौँ। र हामी सबैजनाले आफ्नो भाषा, बान्तावाले मात्र होइन, नेपालमा जति पनि जात जातिहरूको भाषाहरू छ, सबैजनाले हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज अनि लगाउने लुगादेखि लिएर खानेकुरालाई बचाउनको लागि चाहिँ हामी आफै लागि पर्नुपर्ने हुन्छ। अरूले गरिदिएर हामीलाई पुग्दैन, किनभने अरूले गरिदिनुहुन्छ, आज अब एक महिनापछि सकिगयो त। अब जस्तै आज नगरपालिकाले सहयोग दिनुभएको छ, यायोखाले आयोजना गर्नुभएको छ, एक महिनापछि सकियो। अब त मेरो त नगरपालिकाले नि गरिदिँदैन, यायोखाले पनि आयोजना गर्दैन, म अब छोडिदिएँ, त्यस्तो गर्नु हुँदैन। किनभने हामी सचेत र सजग नागरिकहरू हौँ। अघि भनिहाल्नुभयो, पशुपक्षीको पनि भाषा छ, किरा फटेङ्ग्राको पनि भाषा छ, सबैको भाषा छ, तर उहाँहरूले पनि आफ्नो भाषा त बचाइरहनु भएको छ नि त, होइन र? तपाईँले थाहा पाउनुभएको छ, चराचुरुङ्गीले पनि आफ्नो साथी बोलाउँदाखेरि, मानौँ भ्यागुताले पनि आफ्नो साथी बोलाउँदाखेरि अर्कै तरिकाले कराउँदो रहेछ। तर हामी त सचेत नागरिक हौँ नि, के गर्नुहुन्छ, के गर्नु हुँदैन, हाम्रो भाषा कसरी हराइरहेको छ र कसरी हराउँदै गइरहेको छ भनेर चाहिँ थाहा पाउन जरुरी छ। थाहा छ हामीलाई, तर हामी गर्दैनौँ। अरूले गरिदिएकोले हामी अगाडि बढिरहेको छौँ, तर त्यसो नगरौँ भन्नको लागि चाहिँ मेरो अनुरोध रहेको छ, आग्रह रहेको छ। र म पनि त्यसरी नै गर्छु, किनभने सिकौँ, सिकाउँदै जाउँ, सिकाउनलाई लाज नमानौँ, सिक्नलाई पनि लाज नमानौँ भन्न चाहन्छु। हामी अहिले हाम्रो थाकथलो, जन्मथलो छोडेर हामी सहरतिर बसाइसरेको छौँ। हामी आफ्नो सहजताको ठाउँमा आएको छौँ। कतिपयले चाहिँ हाम्रो चुला साम्खा, तीन चुला गाउँघरमै रहेको छ र कति हामी साम्खा गर्न जाँदाखेरि अभिभावक मात्रै गएर गरेर आउँछौँ, तर त्यसो नगरौँ। नानी बाबुहरूको छुट्टीको बेला नानी बाबुहरूले पनि लैजाउँ, सिकाउँ। उधौली उभौली, साकेन्वा, साकेला, साकेवातिर चाहिँ नानी बाबुहरूलाई पनि लगाउँ, लैजाउँ, सिकाउँ। आज यहाँ पनि अभिभावकहरू धेरै देख्दैछु, तर तपाईँहरूको नानी बाबुहरू मैले देखेको छुइनँ। सायद नानी बाबुहरूलाई पनि लिएर केही कुरा, दुईटा शब्द, दुईटा शब्द मात्र सिकाउनु भए पनि अथवा सिक्न लगाउनु भए पनि धेरै राम्रो हुनेछ। किनभने अहिलेको नानी बाबुहरू नि आमा बाबुले सिकाएको त मान्दै मान्दैन। सर मिसले त यो सिकाउनु भएको थियो, यो सही हो भन्नेतिर लाग्नु भएको छ नि त हाम्रो नानी बाबुहरू, होइन र? तपाईँहरूलाई धेरैजना अभिभावकै हुनुहुन्छ नि त। नाता नातिनीहरूलाई हामीले सिकाएको मान्दै मान्दैन। मेरो बहिनीको छोरी मैले सिकाउँछु यस्तो भन्ने होइन, मेरो मिसले यो सिकाउनु भएको छ, गलत होस् तर मिस सरले सिकाएको नै सही हुन्छ। त्यसैले तपाईँहरूले भ्याउनुहुन्छ भने नानी बाबुहरूलाई पनि लिएर यसो सिकाउनु हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ एउटा अपेक्षा पनि रहेको छ। र थोरै मैले कुरा गर्न चाहेँ किराँत राई बान्तावा खिम। किराँत राई बान्तावा खिमको केन्द्रीय कार्यालय इटहरीमा रहेको जानकारी गराउन चाहन्छु। र किराँत राई बान्तावा खिमले भर्खरै मात्रै हामीले भवन निर्माणहरू गरिरहेको छौँ। हुन त सुरु गरेको 2069 साल, 79 साल जेठको 19 गते हामीले शिलान्यास गरेको हो, तर अलिक ठुलो बजेटकोले गर्दाखेरि हाम्रो भर्खरै पिलरहरू उठिरहेको छ र अहिले पनि हामीले काम कार्यहरू गरिरहेको छौँ। उधौली उभौली त्यहाँ पनि हामी मनाउँछौँ। तपाईँहरू सक्नुहुन्छ भने यहाँ लगभग जेठको 12 गते यहाँको कार्यक्रम अथवा सिकाउने क्रम, सिक्ने क्रम सक्नेछ। त्यसपछि 14 गते, जेठको 14 गते हाम्रो साकेवा, साकेन्वा त्यो ठाउँमा हुँदैछ। इटहरी 10 नम्बर शिवनारायण टोल, बरगाछी टोलको बिचमा हाम्रो भवन निर्माण स्थलको छेउमा छ। त्यहाँ चाहिँ हाम्रो साकेला थान रहेको जानकारी गराउन चाहन्छु। र नाक्छोङ चाहिँ त्यहीँबाट उत्पत्ति हुनुभएको छ। सुरुमा त्यहीँबाट उहाँको भेटायो, उहाँलाई मुन्दुमले भेटायो, त्यसपछि त्यहीँबाट उहाँको मुन्दुम पनि फुट्यो। अहिले उहाँ आफैले गर्न सक्नुहुन्छ र नाक्छोङ मुन्दुमभित्रै हुनुहुन्छ। तपाईँहरूलाई म चुले निम्तो गर्न चाहन्छु र आदरणीय आजका कार्यक्रमका सभा अध्यक्षज्यूलाई पनि म मुखारबिन्दुबाटै चुले निम्तो गर्न चाहन्छु। र हामीले जति पनि हामी बोल्छौँ बोल्छौँ सकिन्छ, हाम्रो मुन्दुम पनि त्यसरी नै सकिँदै सकिँदै गएको छ। तर अहिले धेरै नै किताबहरू चाहिँ प्रकाशन भइरहेको छ, त्योहरू पनि तपाईँहरूले लिनुहोला भन्न चाहन्छु। र तपाईँहरूले यहाँनिर सिक्ने सिकाउने क्रममा नयाँ नयाँ शब्दहरू पनि धेरै नै उत्पादन भएको छ। मैले भन्दैछु, प्रत्येक सेकेन्डमा नयाँ शब्दहरू उत्पादन भइरहेको छ र तपाईँहरूले नयाँ शब्दहरू पनि यदि अप्ठ्यारो समस्यामा परेको छ भने तपाईँहरूको प्रशिक्षकज्यूमा चाहिँ तपाईँहरूले त्यो राख्नुहोला समस्या र त्यो समाधान हामी सबै भएर गरौँला। हाम्रो भाषा पहिला हाम्रो बोजू बाजे अथवा दिवा दिमाहरूले बोलेको भन्दा, बोल्नुभएको भन्दा, उहाँहरूले जान्नुभएको भन्दा कैयौँ गुणा नयाँ शब्दहरू उत्पादन भएको छ। त्यसैले अप्ठ्यारो समस्या पर्यो भने हामी सबैले समाधान गर्ने हो, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। र म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, आफ्नो भाषा, संस्कार, संस्कृति चाहिँ सिकाइन्जेल मात्र सिक्ने होइन र सिकाउँदा मात्र सिक्ने होइन, अरू बेला पनि छलफल गर्नुहोस्, अरू बेला पनि सिकाउनुहोस्, अरू बेला पनि सिक्नुहोस् भन्न चाहन्छु। र यति राम्रो हल रहेछ, पक्कै पनि तपाईँहरूको पक्कै पनि फुर्सदको समयमा एउटा व्यवस्थित तरिकाले यहाँनिर छलफल गर्नको लागि एकदमै अमूल्य हुन्छ कि जस्तो पनि लाग्यो। किनभने यहाँनिर चाहिँ कार्यक्रम हुँदा मात्रै आउने भइयो भने चाहिँ पुरा हाम्रो आँगनमा झार उम्रेला अथवा कस्ता कस्ता रुख बिरुवा उम्रेला, यो पनि अलिक असुहाउँदिलो होला। सधैँभरि हाम्रो घर सफा राख्छौँ नि, त्यसरी नै यो यायोखाको कार्यालय पनि सधैँभरि तपाईँहरू आइरहनु भयो भने सधैँभरि राम्रो हुन्छ, उज्यालो हुन्छ, उसको पनि त मन राम्रो होला नि त। जस्तो सामखा पनि रहेछ, सामूहिक चुल्हा घर पनि रहेछ त। सामूहिक चुल्हा घरमा आएर नानी बाबुहरूलाई छुट्टीको बेला आएर हाम्रो चुल्हा यस्तो छ है भनेर सिकाउनु भयो भने पहाड गइबस्नै पर्दैन रहेछ नि त। यहाँ त यहीँ रहेछ नि त सामखा त। तपाईँहरू नानी बाबुलाई पहाड दुःख दिई लानु नपर्ने रहेछ त, सामखा यहीँ नै रहेछ, यस्तो व्यवस्थित तरिकाले रहेछ। म पनि यो कार्यक्रमको अवसरले गर्दाखेरि आउने मौका पाएँ, यसको लागि आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सहयोगी दाता अथवा विराटनगर नगर कार्य समितिलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी त हुन त तपाईँहरूले एक महिनाभित्रमा धेरै कुरा सिक्दै हुनुहुन्छ, राम्ररी सिक्नुहोला। खान्नुलो चिन्तानिन्चिन खन्की झाराक्ता हासानुम उङ्कादाङका यङयुङ सुम्याङ खानानिन मतेमाङ आम्नु ठोङदाओ झाराक्चिदा चिन्तानुम्चम उङ्का लोनानान मयाक्याङ। अन्त साङ ओको मना साङ हट्ने अलोयाङका निकी आम्नु मिनमा चाहिँ मान्टुङदानुम। चिन्तानिन्चिन चिनलुवानिन Chintanumcham, ungkadangka बड्डे बड्डे nukungla sawanam panananno yakyang. र फेरि पनि भन्न सिक्नुहोला, शुभकामना, अनि राम्ररी सिकाउनुहोला, प्रशिक्षकज्यूहरूलाई पनि शुभकामना। Chinkawa chidase, chinkalu chidase, बड्डे बड्डे ungkadangka nukungla sawanam panananno yakyang. र फेरि पनि धन्यवाद आयोजक समितिज्यूलाई, त्यसै गरी सहयोगदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।